खरिदारको प्रथम पत्रमा पास हुनको लागि हेर्नै पर्ने भिडियो। यस भिडियोमा सबभन्दा बढी सम्भावित प्रश्न उत्तरहरू समावेश छन्। आफ्नो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नुहोला, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। हाम्रो पहिलो प्रश्न, हाम्रो सौर्यमण्डलको सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? बारम्बार इक्जाममा आएको प्रश्न है। ल यसको चाहिँ सही उत्तर हो शनि ग्रह। शनि ग्रहमा 145वटा उपग्रहहरू रहेका छन् है। पृथ्वीको एउटा जुन चन्द्रमा हो है। ल दोस्रो प्रश्न, तीनतिरबाट पानी र बाँकी एकतर्फबाट जमिनले घेरेको महादेश कुन हो? सही उत्तर युरोप महादेश है। तीनतिरबाट पानी, एकतिरबाट जमिन। ल अर्को प्रश्न, दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने नहरलाई के भनिन्छ? यो पनि बारम्बार इक्जाममा आएको प्रश्न है। ल यसको चाहिँ सही उत्तर हो डेक नहर। अर्को प्रश्न, चितवनदेखि दाङ बीचको भूभागलाई के भनिन्छ? सही उत्तर मध्य तराई। नेपालका नदीहरूको पूर्ण लम्बाइ कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 45,000 किलोमिटर। नेपालमा लगभग 6,000 भन्दा बढी नदीनालाहरू रहेका छन् है। ल अर्को प्रश्न, धुपी, सल्ला, लाली गुराँस जस्ता वनस्पति कतिदेखि कति उचाइमा पाइन्छन्? सही उत्तर 2100 मिटरदेखि 3350 मिटरसम्म। समशीतोष्ण सदाबहार कोरधारी वनस्पति है। ल हाम्रो अर्को प्रश्न, लम्दी हिमताल कुन जिल्लामा पर्दछ? सही उत्तर सोलुखुम्बु। अर्को प्रश्न, छतिबन्ध सुन्द कुन जिल्लामा पर्छ? अन्तिममा द आएपछि डोटीमा टिक लगाइदिनु होला है। ल यसको चाहिँ सही उत्तर हो डोटी। हाम्रो अर्को प्रश्न, औद्योगिक क्रान्तिको समयमा जातको आधारमा श्रम गर्ने पुरानो परम्परालाई के भनिन्थ्यो? सही उत्तर गिल्ड सिस्टम। त्यसै गरी अर्को प्रश्न, इटालीका शासक मुसोलिनीको हत्या कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 1945 अप्रिल 28 को। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो बाल्कन युद्ध। अर्को प्रश्न, गोदावरीको 12 वर्ष मेला कुन राजाको पालाबाट चलेको हो? सही उत्तर निमिष राजा। अर्को प्रश्न, लिच्छवी कालमा सेना नायकलाई के भनिन्थ्यो? ल यसको चाहिँ सही उत्तर हो गौलमिक। अर्को प्रश्न, अपराधीहरूलाई नगद दण्ड तिराउने व्यवस्था कुन राजाले गरे? ल यसको चाहिँ सही उत्तर हो जयस्थिति मल्ल। ल त्यसै गरी अर्को प्रश्न, रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? सही उत्तर ललितपुर। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, मैथिली भाषाको विकास कुन राज्यकालमा भएको थियो? सही उत्तर डोय राज्यकाल। अर्को प्रश्न, विलास मन्दिर भन्नाले कुन भवनलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो बसन्तपुर दरबार। त्यसै गरी अर्को प्रश्न, दीर्घकालीन सोच अनुसार 2100 सम्ममा नेपालको गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 3 प्रतिशतमा है। ल त्यसै गरी अर्को प्रश्न, हाल नेपालमा कति मेगावाटसम्मको विद्युत उत्पादन गरिएको छ? सही उत्तर 2626 मेगावाट। ल त्यसै गरी अर्को प्रश्न, नेपालसँग हवाई सम्झौता भएको पछिल्लो देश कुन हो? सही उत्तर स्विजरल्यान्ड। कति हो त? 22औँ। कहिले भएको? 6 फरवरी 2024। दक्षिणबाट उत्तरतर्फ बहने नदी कर्मनाशा कुन जिल्लामा पर्छ? सही उत्तर ललितपुर। अर्को प्रश्न, चन्द्र कक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो राहु र केतु। अर्को प्रश्न, भूगोलको नयाँ खोज कतिौँ शताब्दीबाट भएको हो? सही उत्तर 18औँ शताब्दीबाट। ल त्यसै गरी अर्को प्रश्न, दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्न महत्त्वपूर्ण मानिएको महासागर कुन हो? ल यसको चाहिँ सही उत्तर हो सुमेरु महासागर है। ल हाम्रो अर्को प्रश्न, उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? सही उत्तर बेरिङ हिमनदी। यही नदीले चाहिँ एसिया र अमेरिकालाई छुट्याएको छ। ल त्यसै गरी अर्को प्रश्न, सगरमाथाको सर्वाधिक आरोहण गर्ने व्यक्ति को हुन्? सही उत्तर कामी रिता शेर्पा है। अर्को प्रश्न, इन्द्र पोखरी कुन जिल्लामा पर्छ? सही उत्तर लमजुङ। अर्को प्रश्न, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो हुम्ला। अर्को प्रश्न, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता कुन मानव सभ्यताबाट विकास भएको हो? ल यसको चाहिँ सही उत्तर हो सुमेरिया सभ्यता। अर्को प्रश्न, आधुनिक विश्वका प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो मेकियावेली। अर्को प्रश्न, पशुपतिमा चाँदीको कमलको फुल चढाउने राजा को हुन्? सही उत्तर जयदेव द्वितीय है। नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारा भएको हो? ल यसको चाहिँ सही उत्तर हो धारा 42 र 286। अनि कहिले भएको भने 2072 साल 11 महिना 16 गते। यम ग्रहलाई कहिले ग्रहको मान्यता दिएको थियो? सही उत्तर सन् 1930मा। अर्को प्रश्न, अल्बर्ट ताल र मडागास्कर टापु कुन महादेशमा पर्छन्? सही उत्तर अफ्रिका। अर्को प्रश्न, दक्षिण अमेरिकामा फैलिएको सदाबहार जङ्गललाई के भनिन्छ? सही उत्तर सेलवास।
अर्को प्रश्न, 15औं U19 विश्वकप क्रिकेट 2024 को उपाधि कसले प्राप्त गर्यो? सही उत्तर अस्ट्रेलिया। अर्को प्रश्न, Time Person of the Year 2023 को उपाधि कसले प्राप्त गरे? सही उत्तर टेलर स्विफ्ट। पहिला भ्लादिमिर जेलेन्स्की, युक्रेनको राष्ट्रपति है, 2022 को, अनि 23 को टेलर स्विफ्ट। ल, त्यसै गरी अर्को प्रश्न, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो? भन्नुको अर्थ 182औं मुलुक कुन हो? सही उत्तर टोङ्गा। कहिले भएको भने 2024 साल मार्च 1 को है, तर यहाँ मिस्टेक दिएको छ। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, सबैभन्दा कान्छो पुराण कुन हो? सही उत्तर अग्नि पुराण। अर्को प्रश्न, नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? सही उत्तर युरोप महादेश। पृथ्वीको भन्दा बृहस्पतिको चुम्बकत्व शक्ति कति गुणा बढी छ? सही उत्तर 14 गुणा है। अर्को प्रश्न, नेपालको सिमानाभित्र कतिवटा देशान्तर रेखाहरू रहेका छन्? सही उत्तर 8वटा। अर्को प्रश्न, माउन्ट एभरेस्ट कुन महादेशको ठुलो ज्वालामुखी हो? सही उत्तर अन्टार्क्टिका। अर्को प्रश्न, शीतल पोखरी कुन जिल्लामा पर्दछ? सही उत्तर रुकुम पश्चिम। अर्को प्रश्न, डिएफआइडी कुन मुलुकको नेपालमा कार्यरत सहयोगी निकाय हो? सही उत्तर बेलायत। त्यसै गरी हाम्रो अर्को प्रश्न, विश्वमा कतिवटा दोहोरो भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? सही उत्तर दुईवटा, लिन्चस्टाइन अनि उज्बेकिस्तान है। ल, हाम्रो अर्को प्रश्न, नेपालका सम्पूर्ण नदीनालाबाट प्रति सेकेन्ड कति क्युबिक मिटर पानी बहन्छन्? सही उत्तर 170 अर्ब क्युबिक मिटर है। अर्को प्रश्न, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? सही उत्तर बागमती, अनि क्षेत्रफलको आधारमा कर्णाली है। ल, त्यसै गरी अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो तामाखानी कुन क्षेत्रमा पर्दछ? सही उत्तर बुद्ध खोला बन्दीपुर। अर्को प्रश्न, तपोवन क्षेत्र कुन जिल्लामा पर्दछ? सही उत्तर दार्चुला। अर्को प्रश्न, नेपालकै पुरानो मानिने किराँतकालीन मूर्ति कुन हो? सही उत्तर विरूपाक्ष। अर्को प्रश्न, नेपालको इतिहासमा मध्यकाल कहिलेबाट सुरु भएको हो? सही उत्तर 936 कार्तिक 25 देखि। ल, त्यसै गरी अर्को प्रश्न, बलाजुको 21औं धाराको निर्माण कसले गरेका हुन्? सही उत्तर रणबहादुर शाह। अर्को प्रश्न, जेरुसलेम कुन कुन धर्मावलम्बीको पवित्र सहर मानिन्छ? ल, यसको चाहिँ सही उत्तर हो इस्लाम, यहुदी र इसाई। त्यसै गरी अर्को प्रश्न, देवराज इन्द्रकी पत्नीको नाम के हो? सही उत्तर शची। कुल गार्हस्थ्य उत्पादनमा आर्थिक वर्ष 2079-80 मा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः कति प्रतिशत रहेको छ? एकदमै इम्पोर्टेन्ट है। ल, प्राथमिक क्षेत्रको 24.6, द्वितीयको 12.9, तृतीयको 62.4 है। फेरि सुन्नुहोस् है, प्राथमिकको 24.6, द्वितीयको 12.9, तृतीयको 62.4 है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, जनै खटिरा कुन भाइरसको सङ्क्रमणले गर्दा लाग्छ? सही उत्तर हर्पस जोस्टर। त्यसै गरी अर्को प्रश्न, हाल नेपालमा वित्तीय साक्षरता दर कति रहेको छ? सही उत्तर 57.9%। हाम्रो अर्को प्रश्न, क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो? सही उत्तर नबिल ब्याङ्क। अर्को प्रश्न, कोशी प्रदेशको प्रदेश सभामुखमा को चयन भएका छन्? ल, यो पनि इम्पोर्टेन्ट छ है। सही उत्तर अमर बहादुर बिष्ट, मिति 2080 पुस 24 गते। अर्को प्रश्न, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कतिवटा रहेका छन्? ल, यसको चाहिँ सही उत्तर हो 15वटा। अर्को प्रश्न, 9औं राष्ट्रिय योग दिवस 2080 को नारा के रहेको थियो? ल, यसको चाहिँ सही उत्तर हो गरौँ योग रहौँ निरोग। हरेक वर्ष माघ 1 गते मनाइन्छ है। ल, हाम्रो अर्को प्रश्न, 15औं योजनामा उल्लेखित दीर्घकालीन लक्ष्य अनुसार विक्रम सम्वत 2101 सम्ममा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 12,100 अमेरिकी डलर है। ल, हाम्रो अर्को प्रश्न, 72औं अन्तर्राष्ट्रिय भन्सार दिवसको नारा के रहेको थियो? ल, यसको चाहिँ सही उत्तर हो custom engaging traditional and new partner with purpose। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, आर्थिक वर्ष 2079-80 मा नेपालले कति विप्रेषण प्राप्त गर्यो? सही उत्तर 12 खर्ब 20 अर्ब 55 करोड है। कुल गार्हस्थ्य उत्पादनमा 53.81 खर्ब। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, हाल नेपालसँग श्रम सम्झौता गर्ने मुलुक सङ्ख्या कति पुगेको छ? सही उत्तर 12वटा है। 12 मुलुक जर्मनी। कहिले भएको भने 2023 अक्टोबर 10 को है। ल, हाम्रो अर्को प्रश्न, विश्वकै ठुलो पानी जहाज कुन हो? सही उत्तर आइकन अफ the सिज। कहाँ रहेको छ? अमेरिकामा। ल, त्यसै गरी अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? सही उत्तर 2,91,64,578 है।
लैङ्गिक अनुपात 95.59, वृद्धि दर 0.92। अर्को प्रश्न, हाल संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिमा को रहनुभएको छ? सही उत्तर लोकबहादुर थापा। नेपालको तर्फबाट उहाँ 15औँ स्थायी प्रतिनिधि हुनुहुन्छ है। ल, अर्को प्रश्न, बुकर प्राइज 2023 कसलाई प्रदान गरियो? सही उत्तर पाउल लिन्च है। अर्को प्रश्न, पहिलो शिशु ग्रहको पहिचान सेरेस कहिले भएको थियो? सही उत्तर सन् 1801। अर्को प्रश्न, हत्केला आकारको ताल भने कुन ताललाई चिनिन्छ? सही उत्तर घोडाघोडी ताल। यो चाहिँ सुर्खेत जिल्लामा रहेको छ है। जीवन स्तर मापन सर्वेक्षण 2080 अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या कति रहेका छन्? ल, यसको चाहिँ सही उत्तर हो 20.27% है। अर्को प्रश्न, तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छ? सही उत्तर धिमाल। Next question, AFC Asian cup 2023 को विजेता बन्न सफल मुलुक कुन हो? सही उत्तर कतार, उपविजेता जोर्डन। अर्को प्रश्न, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गरेको थियो? सही उत्तर 2073 साल असोज 18 गते। अर्को प्रश्न, दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको र शीतयुद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र कुन हो? सही उत्तर जर्मनी। अर्को प्रश्न, सन् 2023 को तथ्याङ्क अनुसार शान्ति सेना पठाउने मुलुकको सूचीमा नेपाल कति स्थानमा रहेको छ? सही उत्तर प्रथम स्थानमा है, दोस्रो स्थानमा बङ्गलादेश। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, हैजा कुन भाइरसको सङ्क्रमणले लाग्ने गर्दछ? सही उत्तर भिब्रो कोलेरा है। ल, अर्को प्रश्न, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? सही उत्तर रणबहादुर शाह। यो पनि बारम्बार इक्जाममा सोधिएको प्रश्न हो है। ल, कला चट्टानहरूद्वारा निर्माण भएको ग्रह कुन हो? सही उत्तर अरुण ग्रह। अर्को प्रश्न, माटोको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सही उत्तर पेडोलोजी। अर्को प्रश्न, टुडाल कुन वास्तुशैलीको महत्त्वपूर्ण विशेषता हो? सही उत्तर प्यागोडा शैली। अर्को प्रश्न, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? सही उत्तर जेनेभामा। अर्को प्रश्न, विश्वको कुन महादेशलाई चारैतर्फबाट कुमेरु महासागरले घेरेको छ? सही उत्तर अन्टार्क्टिका। ल, त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको वडापत्रको धारा 109 अनुसार वडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? सही उत्तर 9 जना है। ल, अर्को प्रश्न, यार्सा गुम्बाको लागि प्रख्यात जिल्ला कुन हो? सही उत्तर डोल्पा। अर्को प्रश्न, My head is too full of triangles, chemical properties and electrical experiment to think much of marriage भन्ने अभिव्यक्ति दिने वैज्ञानिक को हुन्? सही उत्तर जोन डाल्टन। अर्को प्रश्न, प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी देवी कुन जिल्लामा पर्छ? सही उत्तर बैतडी। अर्को प्रश्न, नेपाल भारत बीच भएको कोशी सम्झौता कहिले भएको भने सन् 1954 अप्रिल 25मा हस्ताक्षर भएको बखतका नेपालका प्रधानमन्त्री को थिए? सही उत्तर मातृका प्रसाद कोइराला। सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म Album of the Year award हात पार्न सफल गायिका को हुन्? सही उत्तर टेलर स्विफ्ट। अर्को प्रश्न, मलेसियाको नयाँ राजा को बनेका छन्? सही उत्तर इब्राहिम इस्कन्दर। अर्को प्रश्न, नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सही उत्तर सन् 2024 फेब्रुअरी 9 को। अर्को प्रश्न, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नेपालको नगरपालिका कुन हो? सही उत्तर तिलोत्तमा नगरपालिका, रूपन्देही जिल्लाको। अर्को प्रश्न, कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ? सही उत्तर 15 दिनभित्र। अर्को प्रश्न, आन्तरिक राजस्व विभागले स्थानीय लेखा नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? सही उत्तर काठमाडौँ उपत्यका। ल, त्यसै गरी अर्को प्रश्न, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? सही उत्तर सिरिजङ्गा। यो चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? ल, यसको चाहिँ सही उत्तर हो सन् 1929मा पहिलो पटक प्रदान गरिएको थियो है। अर्को प्रश्न, नेपालको चालु 15औँ योजना 2076-77 देखि 80-81 ले योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? सही उत्तर 60%। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ?
सही उत्तर लिथियम आयन ब्याट्री। अर्को प्रश्न, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? सही उत्तर गुल्मीमा। अर्को प्रश्न, व्यथित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? सही उत्तर गीता कार्की। ल त्यसै गरी आजको अन्तिम प्रश्न, हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? सही उत्तर संयुक्त अरब एमिरेट।